सङ्घीय तथा प्रादेशिक खरिदारका परीक्षाहरू एकदमै नजिक आइरहेको छ। सो त्यसै विषयलाई मध्यनजर गरेर आजको भिडियो तयार पारिएको हो। सो यसभन्दा अघिका भिडियोलाई पनि तपाईँले एकदमै माया देखाइदिनु भएको छ, रुचाइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। आज हामीले खरिदारको मोडल सेट 5 लिएर आएका छौँ। सो ढिला नगरी भिडियोलाई सुरु गरौँ। त्यसभन्दा पहिला चाहिँ यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिराख्नु होला। ल भिडियो सुरु गरौँ है त। विश्वको सबभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो भनेको छ है। विश्वको सबभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो भनेर हामीलाई सोधेको छ है। सुपेरियर ताल हो कि है, क्यास्पियन सागर हो कि है, बैकाल ताल हो कि है, रारा ताल हो है। के भनेको छ? सुपेरियर ताल हो कि क्यास्पियन सागर हो कि बैकाल ताल हो कि रारा ताल हो है। विश्वको सबभन्दा ठुलो नुनिलो पानीको ताल हो है। हाम्रो रारा ताल त नुनिलो नै छैन भनेपछि यो त रङ भइसक्यो है, पहिले रङ भइसक्यो। भनेपछि अब सुपेरियर हो कि क्यास्पियन हो कि बैकाल हो, एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल त्यसपछि म भन्ने नै छु है। ल मैले भने है। ल हाम्रो विश्वको सबभन्दा ठुलो नुनिलो पानीको ताल भन्नुहुन्छ भने क्यास्पियन सागर हो है, क्यास्पियन सागर हो। सुपेरियर ताल भनेको चाहिँ हाम्रो विश्वको सबभन्दा ठुलो ताजा पानीको ताल हो है। यो चाहिँ अमेरिकामा पर्छ होइन। सुपेरियर ताल भनेको चाहिँ के रहेछ? विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल है। र हाम्रो बैकाल ताल भनेको चाहिँ के भन्नुहुन्छ भने सबैभन्दा गहिरो ताल हो है। विश्वको सबैभन्दा गहिरो ताल के हो भनेपछि के भन्नु पर्यो? बैकाल ताल हो हाम्रो। बैकाल ताल हाम्रो रसियामा पर्छ है। ल 12 नम्बरमा हेर्नुहोस्, सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भयो भनेर सोधेको छ हामीलाई। के भनेको छ? सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भयो भनेर सोधेको छ है। हाम्रो अप्सन के के छ? विक्रम सम्वत 1979 है, विक्रम सम्वत 1984 है, विक्रम सम्वत 2003 र हाम्रो विक्रम सम्वत 1950 भनेर हामीलाई अप्सन दिएको छ है। एकछिन तपाईँले ट्राई गर्नुहोस् त। ल ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल यसको सही उत्तर रहेको छ हाम्रो विक्रम सम्वत 1984 है। विक्रम सम्वत 1984मा के भएको रहेछ? सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएको रहेछ है। के भएको रहेछ? सूचीकृत भएको रहेछ। ल 13 नम्बरमा जाऊँ हामी। नेपालमा कतिवटा जिल्लाले चीन र भारत दुवैलाई छोएका छन् है। नेपालमा कतिवटा जिल्ला छन् जसले चाहिँ चीन र भारत दुवैलाई छोएका छन् भनेर हामीलाई सोधेको छ है। हाम्रो अप्सनमा के के छ? एउटा जिल्ला हो कि है, एक जिल्ला है, दुई जिल्ला, हाम्रो तीन जिल्ला र हाम्रो चार जिल्ला भनेर हामीलाई अप्सनमा दिएको छ है। नेपालको कतिवटा जिल्लाले चीन र भारत दुईटालाई छोएको छ भनेर हामीलाई क्वेसन सोधेको छ। एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल तपाईँले ट्राई गर्नुभएको होला, एकदमै सजिलो क्वेसन। ल दुईटा जिल्लाले है, दुईटा जिल्ला हो है, तर मैले जिल्ला भनिनँ है, कुन कुन जिल्ला हो भनेर तपाईँले कमेन्ट गर्नुपर्नेछ है। यो चाहिँ कमेन्ट गर्नु होला है। ल म 14 नम्बरमा गएँ। नेपालमा हलो क्रान्तिको सुरुवात कुन जिल्लाबाट भएको थियो है? नेपालमा हलो क्रान्तिको सुरुवात कुन जिल्लाबाट भएको थियो भनेर सोधेको छ हामीलाई। ल हेर्नुहोस् त, हलो क्रान्तिको सुरुवात कुन कुन जिल्लाबाट भएको रहेछ, कुन जिल्लाबाट भएको होला? ल रूपन्देही हाम्रो अप्सन छ है, इलाम छ है, प्युठान छ है, हाम्रो लमजुङ छ है। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त, नेपालमा हलो क्रान्तिको सुरुवात कुन जिल्लाबाट भएको थियो भनेर। ल तपाईँले ट्राई गर्नुभयो। ल मैले भने लमजुङ जिल्लाबाट भएको थियो है। लमजुङ जिल्लाबाट के भएको रहेछ? हलो क्रान्तिको सुरुवात भएको रहेछ है। ल हामी 15 नम्बरमा जाऊँ। तल दिएको मध्ये कुन सही हो छनौट गर्नुहोस् भनेको छ हामीलाई है। तल दिएको मध्ये कुन सही हो छनौट गर्नुहोस् भनेको छ है। यसबाट चाहिँ लगभग 1 क्वेसन त आउँछ होला है। यो क्वेसन त अति नै रिपिटेड क्वेसन हो है। विश्व इतिहासबाट यो क्वेसन अति नै रिपिटेड क्वेसन हो। ल फ्रान्सेली क्रान्ति है, हाम्रो अमेरिकन स्वतन्त्रतावाला क्रान्ति है, सङ्ग्राम पनि भन्छौँ होइन, रुसी क्रान्ति र हाम्रो माथिका सबै भनेको छ है। ल कुन चाहिँ के हो सही हो भनेर भनेको छ। फ्रान्सेली क्रान्ति 1979मा भएको थियो त, भएको थियो। ल एकचोटि ट्राई गर्नुहोस् है, मिल्यो कि नै भनेर म भन्छु नै। ल मैले भने है। ल फ्रान्सेली क्रान्ति चाहिँ हाम्रो 1979मा नभएर 1989मा भएको थियो है। 1789 है, 1700 सरी 1900 भनिरहेको रहेछु मैले, 1789मा भएको थियो है। 89मा भएको थियो, हाम्रो यता चाहिँ 79 भन्यो भनेपछि यो करेक्ट भयो त, मिलेन है। ल बी नम्बरमा हेरौँ, अमेरिकी स्वतन्त्रता सङ्ग्राम है 1918मा भएको थियो त। 1918मा त हाम्रो के भएको, 1918मा के भएको भन्नुहोस् त, प्रथम विश्वयुद्ध भएको है। ल रुसी क्रान्ति यो पनि मिल्यो त, मिलेन होइन। भनेपछि हाम्रो रुसी क्रान्ति हेरौँ है, रुसी क्रान्ति कहिले भएको, 1917मा भएको। ल यो चाहिँ मिलेको छ होइन। रुसी क्रान्ति कहिले भएको, 1917मा। हामीले रुसी क्रान्तिलाई हाम्रो अक्टोबर क्रान्तिका रूपमा नि चिन्छौँ होइन।
ल डी नम्बरमा हेर, माथिका सबै भनेपछि माथिका सबै त मिलेकै छैन नि हैन, यो पनि बिग्रियो भनेपछि हाम्रो कुन अप्सन ठिक भयो? सी अप्सन ठिक भयो। 16 नम्बरमा हेरौँ, नेपाल अङ्ग्रेज युद्धको क्रममा सूर्यगढमा कसले नेतृत्व गरेका थिए भनेर सोधेको छ हामीलाई है। के भनेको छ? नेपाल अङ्ग्रेज युद्धको क्रममा सूर्यगढमा कसले नेतृत्व गरेका थिए भनेर सोधेको छ हामीलाई। अप्सन एमा रहेको छ हाम्रो बलभद्र कुँवर है, बलभद्र कुँवर हुन् कि है, अमरसिंह थापा हुन् कि है, अमरसिंह थापा हुन् कि जसपाउ थापा हुन् कि है, भक्ति थापा हुन् है। नेपाल अङ्ग्रेज युद्धको क्रममा सूर्यगढमा कसले नेतृत्व गरेका थिए भनेर हामीलाई क्वेसन सोधेको छ है। तपाईँले एकचोटि ट्राई गर्नुहोस् त। ल तपाईँले ट्राई गर्नुहोस् है। ल यसको करेक्ट आन्सर के हो त हाम्रो? जसपाउ थापा है। जसपाउ थापाले के गरेका रहेछन्? नेपाल अङ्ग्रेज युद्धको क्रममा सूर्यगढमा नेतृत्व कसले गरेका रहेछन्? जसपाउ थापा है। ल अब हामी 17 नम्बरमा हेरौँ, समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेर हामीलाई भनिएको छ है। हाम्रो समूह दुईटा रहेको छ है। ल हाम्रो प्रथम किराँती राजा को हुन् है, त्यसै नै प्रथम गोपाल वंशी राजा को हुन् है, प्रथम लिच्छवी वंशी राजा को हुन्, प्रथम मल्लवंशी राजा को हुन् भनेर भनिएको छ हामीलाई। अप्सनमा के के छ? जयदेव, एलम्बर है, अरिदेव र भुक्तमानसँग हामीले जोडा मिलाउनु पर्ने छ है। कुन चाहिँ ठिक हुन्छ होला? ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल यो क्वेसन पनि मोस्ट रिपिटेड क्वेसन नै हो नि होइन त? ल मैले भनौँ त। ल प्रथम किराँती राजा हाम्रो को हुन् त? एलम्बर हुन् होइन। किराँती राजा प्रथम को हुन्? एलम्बर हुन् है। गोपाल वंशी हाम्रो के हो? नेपालमा पहिलो शासन गरेको वंश पनि हो है। भनेपछि हाम्रो गोपाल वंशी पहिलो राजा को हुन्? भुक्तमान हुन् होइन, भुक्तमान हुन्। ल प्रथम लिच्छवी राजा को हुन् है? प्रथम लिच्छवी राजा को हुन्? एकचोटि ट्राई गर्नुहोस् त। ल प्रथम लिच्छवी राजा को हुन् त? जयदेव है। जयदेव प्रथम हाम्रो प्रथम लिच्छवी राजा हुन् है। मल्ल राजा, प्रथम मल्ल राजा को भयो त अब? अरिदेव मल्ल है। अरिदेव मल्ल चाहिँ हाम्रो के रहेछन्? प्रथम मल्लवंशी राजा। भनेपछि ए को 2, बी को 4 है, ए को 2, बी को 4, सी को 1 र डी को 3 भनेपछि हाम्रो ए नम्बर अप्सन नै करेक्ट भइहाल्यो होइन। भनेपछि ल कुन भयो बुझ्नुभयो होला है। ल 18 नम्बरमा जाऊँ हामी। पैगम्बर मुहम्मदको जन्म कहिले भएको थियो है? पैगम्बर मुहम्मदको जन्म कहिले भएको थियो है? ल हामीलाई अप्सनमा के के छ? सन् 663 है, सन् 563 है, सन् 570 छ है, सन् 555 छ है। हाम्रो पैगम्बर मुहम्मदको जन्म कहिले भएको हो भनेर हामीलाई सोधेको छ है क्वेसनमा। एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल मैले भनौँ त, पैगम्बर मुहम्मदको जन्म हाम्रो कहिले भएको भन्नुहुन्छ भने सन् 570 मा भएको है, 570 मा भएको रहेछ है। ल पैगम्बर मुहम्मदको जन्म कहिले भएको रहेछ त? सन् 570 मा भएको हो है। ल 19 मा हेर्नुहोस्, सुशासनमा समावेश नहुने निम्नमध्ये कुन हो भनेको छ है। सुशासनमा समावेश नहुने निम्नमध्ये कुन हो भनेर हामीलाई भनेको छ है। ल हेर्नुहोस् त हाम्रो अप्सन हेरौँ त। कानुनको शासन हो कि है, कानुनको शासन समावेश हुँदैन कि है, जनसहभागिता हुँदैन कि है, उत्तरदायित्व हुँदैन कि, निरक्षकुशता हुँदैन है। ल हेर्नुहोस् त, तपाईँले ट्राई गर्नुहोस् त, सुशासनमा समावेश नहुने भनेर सोधेको छ हामीलाई, नहुने भनेको छ। ल एकचोटि तपाईँले त त्यतिकै पनि थाहा पाइहाल्नुभयो होला है। सुशासनमा हाम्रो यो निरक्षकुशता चाहिँ हाम्रो समावेश हुँदैन है, निरक्षकुशता चाहिँ के हुन्न, समावेश हुँदैन है। ल 20 नम्बरमा जाऊँ हामी। बोधचित्त है, बोधचित्त कुन जिल्लामा उत्पादन हुन्छ है? बोधचित्त कुन जिल्लामा उत्पादन हुन्छ है? बोधचित्त भनेको थाहा पाउनु भएको होला। बोधचित्त कुन जिल्लामा उत्पादन हुन्छ भनेर हामीलाई सोधेको छ है। ल हाम्रो अप्सनहरू के के छ भन्नुहुन्छ भने हुम्ला रहेको छ, हाम्रो पाँचथर रहेको छ, हाम्रो कालीकोट रहेको छ र हाम्रो काभ्रे पलाञ्चोक रहेको छ है। बोधचित्त कुन जिल्लामा उत्पादन हुन्छ भनेर हामीलाई सोधेको छ है। तपाईँले एकचोटि ट्राई गर्नुहोस् त। ल ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् त। ल भनौँ त म, बोधचित्त हाम्रो काभ्रे पलाञ्चोक जिल्लामा उत्पादन हुन्छ है। काभ्रे पलाञ्चोक जिल्लामा उत्पादन हुन्छ। कता अरे? बोधचित्त हाम्रो काभ्रे पलाञ्चोक जिल्लामा उत्पादन हुन्छ है। ल 21 नम्बरमा हेरौँ, नेपालको कुन जिल्लामा याम्मो समुदायका मानिस बसोबास गर्दछन् भनेको छ हामीलाई। के भनेको छ? नेपालमा कुन जिल्लामा ह्याम्मो समुदायका है, ह्याल्मो भन्न ह्याल्मो होला है, ह्याल्मो समुदायका मानिस बसोबास गर्दछन् है। ल दार्चुला है, त्यसरी नै हाम्रो सिन्धुपाल्चोक दिएको छ है, सिन्धुली दिएको छ है, काभ्रे पलाञ्चोक दिएको छ है। हाम्रो के के दिएको छ अप्सनमा? दार्चुला, सिन्धुपाल्चोक, सिन्धुली र हाम्रो काभ्रे पलाञ्चोक दिएको छ है। नेपालको कुन जिल्लामा ह्याल्मो समुदायका मानिस बसोबास गर्दछन् भनेर हामीलाई क्वेसन सोधेको छ। एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल तपाईँले ट्राई गर्नुभएको होला है।
ह्याल्मु समुदायका मानिसहरू चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्लामा बसोबास गर्दछन् है। कता बसोबास गर्दछन्? सिन्धुपाल्चोक जिल्लामा बसोबास गर्दछन् है। ल 22 नम्बरमा जाऊँ हामी। चमेलिया जलविद्युत आयोजनाको कार्यान्वयन कुन जिल्लामा भएको छ है? के भनेको छ हामीलाई? चमेलिया जलविद्युत आयोजनाको कार्यान्वयन कुन जिल्लामा भएको छ भनेर हामीलाई सोधेको छ है। हाम्रो अप्सनमा हेरौँ, बर्दिया हो कि है, दार्चुला हो कि है, बागलुङ हो कि है, काठमाडौँ है। हाम्रो अप्सनमा के के छ? बर्दिया, दार्चुला, बागलुङ र हाम्रो काठमाडौँ रहेको छ है। चमेलिया जलविद्युत आयोजनाको कार्यान्वयन कुन जिल्लामा भएको छ भनेर हामीलाई सोधेको छ है। एकचोटि तपाईँले ट्राई गर्नुहोस् है। ल मैले भनौँ त, ल हाम्रो अप्सन कुन हो त? दार्चुला है। दार्चुलामा हाम्रो चमेलिया जलविद्युत आयोजना कार्यान्वयन भएको छ है। कुन जिल्लामा? दार्चुला है। ल हाम्रो 23 नम्बरमा जाऊँ। निजामती सेवा दिवस कहिले मनाइन्छ है? तपाईँ त निजामती कर्मचारी बन्न लागेको है। ल भन्नुहोस् त, निजामती सेवा दिवस कहिले मनाइन्छ भनेर। ल असार 3 गते हो कि है, असार 3 गते हो कि, असोज 3 गते हो कि, भदौ 22 गते हो कि र साउन 22 गते हो है। यो चाहिँ एकदमै बेसिक क्वेसन हो नि होइन हामीहरूको लागि त। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल तपाईँले ट्राई गर्नुहोस्। ल मैले भने है। ल हाम्रो भदौ 22 गते हाम्रो निजामती सेवा दिवस मनाइन्छ है। कहिले अरे? भदौ 22 गते है। ल हामी 24 नम्बरमा जाऊँ है। ल संयुक्त राष्ट्र सङ्घीय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ भनेको चाहिँ के भनेको छ हामीलाई? संयुक्त राष्ट्र सङ्घीय श्रम सङ्गठन है, श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ है? अन्तर्राष्ट्रिय श्रम सङ्गठन अथवा हामीले ILO पनि भन्छौँ होइन, इन्टरनेसनल लेबर अर्गनाइजेसन पनि भन्छौँ होइन। जेनेभा स्विजरल्यान्ड है, वन है हाम्रो स्विजरल्यान्डको राजधानी वन स्विजरल्यान्ड। त्यसरी नै जर्मनी भनेको छ हामीलाई र न्युयोर्क अमेरिका भनेको छ हामीलाई अप्सनमा है। ल तपाईँले ट्राई गर्नुहोस् त, हाम्रो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? ल तपाईँले ट्राई गर्नुहोस् है। ल भनौँ त, ल जेनेभा स्विजरल्यान्डमा है, कहाँ रहेछ? जेनेभा स्विजरल्यान्डमा हाम्रो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय रहेको छ है। ल 25 नम्बरमा हेरौँ, पाताल भुवनेश्वर गुफा कुन जिल्लामा रहेको छ है? कता भनेको छ हामीलाई? पाताल भुवनेश्वर गुफा कुन जिल्लामा रहेको छ भनेर भनिएको छ हामीलाई। ल बैतडी है, दार्चुला है, हामीलाई बझाङ र हामीलाई डडेलधुरा अप्सन दिएको छ है। पाताल भुवनेश्वर गुफा कुन जिल्लामा पर्दछ भनेर हामीलाई सोधिएको छ है। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल तपाईँले ट्राई गर्नुहोस् है। ल यसको सही उत्तर के हो त? हाम्रो बैतडी है। पाताल भुवनेश्वर गुफा कहाँ पर्ने रहेछ? बैतडी जिल्लामा है। ल हामी 26 नम्बरमा जाऊँ है। ल 26 नम्बरमा जाऊँ। ल 26 नम्बरमा हेरौँ हामी, शङ्खधर साखुवालाई कहिले राष्ट्रिय विभूतिका रूपमा घोषणा गरियो है? शङ्खधर साखुवालाई कहिले राष्ट्रिय विभूतिको रूपमा घोषणा गरियो है? ल हाम्रो अप्सनमा के के छ? 2050 मङ्सिर 2 गते है, 2055 मङ्सिर 2 गते, 2056 मङ्सिर 2 गते र हाम्रो 2057 मङ्सिर 2 गते भनेर हामीलाई अप्सन दिएको छ है। शङ्खधर साखुवालाई कहिले राष्ट्रिय विभूतिको रूपमा घोषणा गरियो भनेर हामीलाई सोधिएको छ है। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल 2050 मङ्सिर 2 गते हो कि, 2055 मङ्सिर 2 गते हो कि, 2056 मङ्सिर 2 गते हो कि र हाम्रो 2057 मङ्सिर 2 गते हो है। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल तपाईँले ट्राई गरेर सक्नु भएको होला। ल हाम्रो 2056 मङ्सिर 2 गते चाहिँ हाम्रो के भएको रहेछ? शङ्खधर साखुवालाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गरिएको रहेछ है। ल हामी 27 नम्बरमा जाऊँ हेरौँ। ल 27 नम्बरमा जानुभन्दा पहिले ल तपाईँलाई चाहिँ मैले एउटा भनेको थिएँ पहिला नै, तपाईँलाई चाहिँ यो भिडियो नै नहालेर है, यसरी मैले यसरी गर्दा तपाईँलाई पढाउँदा राम्रो हुन्छ कि तपाईँलाई मैले यो एक्जाम आउन लागिसकेको छ, सो त्यसको लागि चाहिँ टाइप गर्न अलिकति समस्या हुन्छ, त्यसको लागि टाइप नगरेर नै है यसरी यत्तिकै राखेर अनि त्यसपछि तपाईँलाई मैले सरर भन्दा हुन्छ कि है, किनभने अब यसरी टाइप गरेर भन्दाखेरि मोडल सेट हाल्दा चाहिँ सजिलो हुन्छ है। मोडल सेट टाइप गर्न पनि धेरै समय लाग्छ लाग्न त, तर पनि म्यानेज गर्न सकिन्छ, तर सबै धेरै टाइप गर्न त सकिन्न नि त होइन र। नेपालको भूगोल सबै च्याप्टरलाई नै सकाउन सकिन्न, जे जे इम्पोर्टेन्ट छ त्यसरी ल्याऊँ कि सबै होइन टाइप नगरेर नै सबै भनिदिनु भन्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ त्यो कमेन्ट गर्नु होला है। ल त्यसपछि मैले अर्को भिडियो कुन ल्याउने भनेर पनि तपाईँले कमेन्ट गर्नु होला र कसरी ल्याउने भनेर पनि भन्न सजेसन दिन सक्नुहुन्छ है। ल हामी हेरौँ 27 नम्बरमा जोडा मिलाउनुहोस् भनेर हामीलाई सोधेको छ है। जोडा मिलाउनुहोस् भनेर सोधेको छ है। हस्तीदल शाह दिएको छ हामीलाई, उजिर सिंह थापा दिएको छ, अमर सिंह थापा र हामीलाई भक्ति थापा दिएको छ है। ल हेरौँ त अब मलाउ युद्ध है, अल्मोडा युद्ध है, देउथल युद्ध र हाम्रो के छ हाम्रो युद्ध जितगढी युद्ध रहेको छ है। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल 27 नम्बरको हामीले के भनेको छ, कुन यो हाम्रो योद्धाहरू छन् हैन, कुन युद्धमा चाहिँ लडेका हुन् भनेर हामीलाई सोधेको छ है। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल भने है, ल हाम्रो यो हस्तीदल शाह हाम्रो चाहिँ अल्मोडा युद्ध है, अल्मोडा युद्धमा चाहिँ उनको नेतृत्व थियो भन्दा नि हुन्छ है, उनी चाहिँ लडेका थिए भनौँ है। उजिर सिंह थापा दिएको छ हामीलाई। उजिर सिंह थापा चाहिँ हाम्रो यो जितगढी युद्धमा है, उजिर सिंह थापा कुन युद्धमा? जितगढी युद्धमा है। उजिर सिंह थापा कुन युद्धमा? जितगढी युद्धमा है। ल हाम्रो त्यसरी नै अमर सिंह थापा है, अमर सिंह थापा चाहिँ मलाउ युद्धमा है। अमर सिंह थापा कुन युद्धमा? मलाउ युद्धमा है। अमर सिंह थापा कुन युद्धमा? मलाउ युद्धमा है। हाम्रो भक्ति थापा कुन युद्धमा हुन् त? देउथल युद्धमा है। भक्ति थापा कुन युद्धमा? देउथल युद्धमा है। ल हाम्रो भनेपछि कुन भयो? 1 को बी, 2 को कति? डी भनेपछि 1 को बी 2 को डी भनेपछि यो मात्र ठिक छैन, भनेपछि 1 नम्बरको ठिक भयो। ल 28 नम्बरमा हेरौँ, हाल नेपालमा कतिवटा महानगरपालिका छन् भनेर सोधेको छ है। हाल नेपालमा कतिवटा महानगरपालिका छन् भनेर हामीलाई सोधेको छ है। ल एकवटा हो कि है, दुईवटा हो कि है, चारवटा हो कि है, छवटा है। ल हाल नेपालमा कतिवटा महानगरपालिका छन् भनेर हामीलाई सोधेको छ है। ल हेर्नुहोस् त एकचोटि, ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल मैले भनौँ त। ल हाम्रो नेपालमा अहिले 6वटा महानगरपालिका रहेका छन् है, 6वटा महानगरपालिका रहेका छन्। ल तपाईँलाई मैले एउटा क्वेसन सोधेँ यसमै, महानगरपालिकामा चाहिँ सबैभन्दा धेरै वडा सङ्ख्या भएको महानगरपालिका कुन हो भनेर तपाईँले कमेन्ट गर्नु होला है। ल 29 नम्बरमा हेरौँ, क्षेत्रफलका आधारमा है, क्षेत्रफलका हिसाबले जिल्लाहरूको क्रमलाई ठुलोदेखि सानो क्रममा मिलाउँदा कुन क्रम ठिक छ भनेर सोधेको छ हामीलाई है। क्षेत्रफलका हिसाबले हामीले जिल्लाहरूलाई क्रमबाट कस्तो तर्फबाट मिलाउनु पर्यो? ठुलोबाट सानो क्रममा मिलाउनु पर्यो है। ल कुन चाहिँ ठिक छ हाम्रो हेरौँ है। डोल्पा है, डोल्पा पछि गोर्खा, ताप्लेजुङ, हुम्ला है, भनेपछि यो मिल्यो त। ल हेर्नुहोस् त, डोल्पा, ताप्लेजुङ, गोर्खा र हुम्ला दिएको छ हामीलाई है। सबभन्दा ठुलो कुन छ? डोल्पा स्योर हो है, यो चाहिँ मिल्यो। अब त्यसपछि ठुलो कुन छ? हुम्ला छैन र हाम्रो है, ताप्लेजुङ त ठुलो छैन है, ताप्लेजुङ ठुलो छैन हुम्ला भन्दा है। भनेपछि हाम्रो डोल्पा भयो, त्यसपछि कुन हुने भयो? हुम्ला हुने भयो। किन हुने भयो? हेर्नुहोस् त, अरूमा त हुम्ला नै छैन होइन, त्यसपछि ताप्लेजुङ छ होइन, त्यसपछि गोर्खा, भनेपछि हाम्रो कुन अप्सन ठिक भयो? हेर्नुहोस् त, ल अप्सन नम्बर डी ठिक भयो। ल त्यसरी हामी 30 नम्बरमा जाऊँ। बिहानीको तारा भनेर कुन ग्रहलाई चिनिन्छ है, अथवा मर्निङ स्टार होइन, हामीले त्यसरी पनि भन्छौँ होइन। बिहानीको तारा भनेर कुन जिल्ला सरी कुन ग्रहलाई चिनिन्छ भनेर हामीलाई सोधेको छ है। शुक्र हो कि है, पुच्छ्रे तारा हो कि है, बुध ग्रह हो कि है, धूमकेतु हो है। तपाईँले एकचोटि ट्राई गर्नुहोस् त। ल तपाईँले ट्राई गर्नुहोस् त, बिहानीको तारा भनेर कुन ग्रहलाई चिनिन्छ है। तपाईँले यसलाई कमेन्ट गर्नुहोस् है। ल जसले मिलाउँछ त्यसको मैले हार्ट कमेन्ट दिनेछु है। ल तपाईँले यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँले सजेसन पनि दिन सक्नुहुन्छ कुन भिडियो बनाऊँ अब है। त्यसैले तपाईँको एक्जाम एकदमै नजिक आइरहेको छ र मैले पनि सोचिरहेको छु कि तपाईँलाई म्याक्सिमम् के चाहिँ मैले दिन सक्छु होइन, मेरो तर्फबाट चाहिँ के गर्न सक्छु भनेर सोचिरहेको छु। अब मैले ब्ल्याङ्क भिडियो होइन, भिडियो मात्र बनाउने सर र बोल्ने भएपछि तपाईँलाई अल्छी लाग्छ भनेर चाहिँ मैले यस्तो बनाएको हो है। तपाईँले भन्नुहुन्छ भने म यस्तो हेर्नुहुन्छ भने है, हेर्नुहुन्छ भने चाहिँ मैले ब्ल्याङ्क भिडियो बनाउँछु र त्यसमा चाहिँ मैले लगभग सबै क्वेसनहरू चाहिँ सर र पढ्छु मात्रै है। त्यो भिडियो अलि बोरिङ हुन्छ भने चाहिँ मैले यस्तै भिडियो नै मोडल सेटहरू नै लिएर आउनेछु, च्याप्टर वाइज ल्याएर आउँछु भनेर पनि सोचेको थिएँ है। तपाईँ त्यसमा के भन्नुहुन्छ है, च्याप्टर वाइज मोडल सेट जुन जुन इम्पोर्टेन्ट छन् त्यो मात्र ल्याउने कि अब सबै ल्याएर त सम्भव हुँदा पनि हुन्न होला है। तपाईँ आइक्यू चाहिँ आफैले ट्राई गर्दै गर्नु होला है। त्यो चाहिँ अब आफै म त्यसमा नि मेरो आफ्नो यो टेक्निकल प्रब्लम छ है, मोबाइल आफूसँग राम्रो छैन, सो त्यसमा चाहिँ मैले अलिकति हेल्प गर्न सक्दैन, किनभने मोबाइलबाटै खिचेरै बनाउँदा ठिक हुन्छ, किनभने कम्प्युटरमा कसरी अब अलिकति गाह्रो हुन्छ आइक्यू चाहिँ है। ल त्यति भन्न चाहेँ। र तपाईँले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो धन्यवाद। र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला र यस्तै इन्ट्रेस्टिङ भिडियो ल्याउँदै गर्नेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद, thank you.